गुड मर्निङ है साथीहरू सबैजनालाई हैन। आज चाहिँ म तपाईको चाहिँ यो एउटा नदी ताल भनौँ न, एउटा ताल चाहिँ तपाईको भिजिट गर्दैछु। हजुरहरू पनि हेर्नु होला हैन। अब यो हजुरहरूलाई म यो भिडियो देखाउँदैछु। यो ताललाई चाहिँ हजुरहरूले नि हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला हैन। भिडियो राम्रो नभए पनि एकदम राम्रो मानेर हेरिदिनु होला हैन, है त।
ल साथीहरू, यो चाहिँ समुद्रको एक छेउ होइन, एक छेउको एक खोलो जस्तो हो। यो चाहिँ समुद्र होइन, समुद्र चाहिँ अलिक टाढै जानुपर्छ। यो एक दिन हामी साथीहरू मिलेर जाने प्लान छ। आज चाहिँ यो एक छेउ हो क्या तपाईँको। यो हिँड्दा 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 ऊ कता हो कता हिँडेर त साध्यै छैन। अब यो त्यही पनि अब एक नजारा हानौँ भनेर आज यस्तो छ हेर्नुहोस् घुम्ने ठाउँ होइन। सर पुरा हावा चलिरहेको छ, चिसो हावा। यो चाहिँ एकदम थाइल्यान्डको बोर्डर है साथी हो। ल हेर्नुहोस्, यसो एक नजारा देखाइदिउँ भनेर चाहिँ होइन आइरहेको छु। समुद्रको एक छेउ हो। अहिले चाहिँ एकदम घामले गर्दाखेरि एकदमै अलि मधुरो आइरहेको छ क्या यो तपाईँको चाहिँ यो क्यामेरा, घाम छ नि त धेरै। ल हेर्नु, त्यो चाहिँ भ्यू टावर हो होइन, त्यहाँ माथि चढेर चाहिँ हेर्ने यो समुद्रलाई हेर्ने। त्यहाँ उता पुरै जङ्गल छ होइन। यो चाहिँ एउटा नदी भनौँ न, अब समुद्रको एउटा एक छेउबाट आएको भनौँ न। ऊ त्यहाँ परबाट डुङ्गा आउँदैछ हेर्नुहोस्। न यो साइड चाहिँ अलि राम्रो रहेछ होइन भ्यू। अब म एक राउन्ड घुम्दै घुम्दै ऊ परसम्म जान्छु। एक्लै छु होइन, ट्राइपोडको सहायता लिएर बनाउँदैछु भिडियो। साथीहरू भएको भए चाहिँ साथीहरू फोटोसोटो हुन्थ्यो, रमाइलो हुन्थ्यो। अब एक्लै हुँदाखेरि आज यसो मार्केट पनि गइदिउँ, अब यता भिजिट पनि गरौँ न। म बस्ने ठाउँबाट 40 किलोमिटर छ कि यो ठाउँ चाहिँ आउनको लागि चाहिँ। हेर्नु त फुलहरू कस्तो त्यो तपाईँको जहाँ जुनसुकै ठाउँमा, यो चाहिँ ब्याक साइड हो क्या तपाईँको चाहिँ, यो चाहिँ हाइवे रोडको पनि ब्याक साइड समुद्रको छेउ, तर फुलहरू यस्तो डेकोरेसन यस्तो सफा हुन्छ कि तपाईँको। त्यसै टुरिस्ट एरिया भनेको नरिवल हो, हेर्नु नरिवल माथि फलिरहेको होइन, देख्नु भएको? पहेँलो पहेँलो जुम गरौँ न। ल हेर्नुहोस् नरिवल यस्तो हुन्छ है, नरिवलको रुख चाहिँ माथि नरिवली टन्नै फलिरहेको काँचो नरिवलहरू समुद्रको छेउछेउमा पुरै भर्याङ बाँस जस्तो अर्को हुन्छ हेर्नु त, सबै नरिवल हो यो, नरिवलको रुखहरू, सबै नरिवलको बुट्टाहरू। नरिवल देख्नु भएको नि, हेर्नु त फलेको टट्टै। यो जहाँ पायो त्यही हाम्रोमा चाहिँ हुँदैन। यो सबै यो समुद्रको छेउछेउ चाहिँ पुरै नरिवल हो क्या, नरिवलको रुख हेर्नु त, नरिवल नरिवल। यो यस्तो छ, सर पाइन्जा चाहिँ आइरहेको छ कि। घाम लागेपछि चाहिँ त्यति राम्रो देख्दैन कि। अब फेरि आफ्नो आइफोन छैन, हेर्नुहोस् गरिब मान्छे परियो। अब धेरै अब आइफोन किनेर ड्याममै चलाउने आँट पनि आउँदैन होइन। गरिब मान्छेको यस्तै हो तपाईँको। साधारण 10,000को मोबाइलले बनाएको भिडियो त्यति राम्रो आउँदैन, त्यही भएर नि यसो हेरिदिनु होला होइन। कुनै दिन समयले साथ दिएछ भने आइफोन पनि चलाउँला, भिडियो बनाउँला, फोटो खिचौँला। कमाउँदा कमाउँदा अब यसो किन्न सक्ने अवस्थामा पुगेछ भने, नभए ल हेर्नु यसलाई चाहिँ नाउ डुङ्गा हेर्नु गइरहेछ। यो हुँदै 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 जाने, उता जान्छ। ऊ पर दुईवटा मन्दिर जस्तो छ देख्नुभयो समुद्रको छेउमा, सबै नरिवलको बुट्टा है साथीहरू। यो चाहिँ है यति रमाइलो लाग्छ नि मलाई, के कुरा गर्नु। अब साथीहरू भए त आएर घुम्न हुन्थ्यो दुई तिनजना भएर।
तर एक्लै पनि ठिकै छ यहाँ, अब त्यस्तो खासै लुटपाटको समस्या छैन। नभए अन्त त यस्तो मोबाइल सोबाइल यस्तो ट्राइपोड साइपोड जोगाएर हिँड्नुपर्छ, ज्यानै जोगाउनुपर्छ उस्तै पऱ्यो भने। यहाँ भेटिन्छ फेरि कालेहरूको ड्याम, नदिए मारिहाल्छन्, अब हानिहाल्छन्, अब दिन परिहाल्यो आएपछि अनि सामान सबै दिने, चुप लाग्ने बस्ने, हात उठाउने बस्ने, आत्मसमर्पण गर्ने बस्ने त्यो। तर यो ठाउँमा चाहिँ त्यस्तो छैन। म दुई तिनचोटि आएँ तर अहिलेसम्म खोइ कसैले मलाई एट्याक गरे छैन, राम्रै छ भनौँ न। तर मलाई चाहिँ यो ठाउँ एकदमै राम्रो लाग्छ क्या यहाँनिर। यो साँझ बिहानतिर आउनु पाएको भए चाहिँ यहाँनिरको चाहिँ एकदमै भिडियो पनि राम्रो आउँथ्यो होला। अहिले चाहिँ घामले एकदमै उयो गर्दो रहेछ, अक्सर गर्दो रहेछ कि। त्यो मन्दिर, त्यो मन्दिरमा गएर फोटो खिच्ने हो एक सर्ट गएर, त्यसपछि फर्किएर आउने हो। अनि सपिङ गरेर सब्जीहरू लान्छ, अनि त्यसपछि रुम फर्किने हो होइन। के गर्नु, खानै पऱ्यो, टाढा भए पनि नजिक भए पनि पसल हेर्दै जाउँ अब कस्तो छ। चाहिँ तपाईँको धेरै धेरै लामो छ क्या, उहाँदेखि हिँडेर त उतादेखि हिँडेर आउनु भने त कहाँ हो कहाँ हो पुल देख्नु भएको, त्यो पुलभन्दा उतै समुद्र त अझै यहाँबाट धेरै उता हो, गाडी नै चढेर जानुपर्छ। यो चाहिँ समुद्रको एक छेउ के खोलो। ल हेर्नु सर घामले एकदमै उ गरेको क्या, भिडियो राम्रो आएको छैन, त्यही पनि अब यसो देखाउने प्रयास। मेरो चाहिँ यो मोबाइल त्यतिखेर गतिलो छैन, सामसुङको यसो काम चलाउ मात्रै हो। अब कुनै दिन अब त्यस्तै परेछ भने अब किन्न सकियो भने आइफोनबाट नि बनाइन्छ भिडियो चाहिँ। अब हेरौँ, यसो रमाइलो, यसो आफू पनि घुमौँ अनि अरूलाई नि यसो भिडियो बनाएर देखाउँ भन्ने कुरो हो। यहाँ चाहिँ साँझमा मात्रै आउँछन् क्या मान्छे, अहिले मान्छे एउटै छ नि त। लो हेर्नु त, मभन्दा एउटा नानी त्यहाँ रहेछ अनि दुईजना त्यहाँ बसेका छन्, नभएदेखि यहाँ कोही पनि आउँदैनन्। अब यहाँ तपाईँको आफ्नो चाहिँ डकुमेन्टहरू हुनु पऱ्यो, पास सास हुनु पऱ्यो, सबै कुरो भएपछि यहाँ पुलिस पुलिस पनि त्यतैतिर हिँड्दा हुन्छन्। पुलिस पनि छ भन्दा छ भन्यो, पर्मिट छ भन्दा छ भन्यो, त्यस्तो केही पनि गर्दैन। माछा छन् कि हेरौँ न हौ, माछा त अहिले के देखिन्थ्यो नि, यस्तो पानी धमिलो छ। त्यो मन्दिरमा जान लागेको छु म चाहिँ, मन्दिर हो कि घर हो, फोटो खिच्न जान लागेको थिएँ। अहिले चाहिँ भिडियो राम्रो क्वालिटी आयो है, किनभनेदेखि अलि घाम पनि छेक्के ओझेल परे, त्यही भएर तपाईँको चाहिँ त्यो मन्दिरमा गएर जानु पऱ्यो एकचोटि। यो चाहिँ हस्पिटल हो ठुलो, यो पाङको हस्पिटल ठुलो। मै पहिला एकचोटि यहाँ चेक गर्न आएको थिएँ कोरोना भाइरसको बेलामा चाहिँ, एक दिन बसेँ। राम्रो छ सेवा सुविधा, खाना सबै दिन्छ। हामीलाई चाहिँ अब दिएको थियो, फ्रीमै दिएको थियो होइन। यो हस्पिटलमा ठुलो छ हस्पिटल, मान्छे त्यति भिडभाड आउँदैन, स्पेसल नै हुन्छ। एकजना एउटा रुममा एउटा राखेको थियो मलाई त, एकदम राम्रो व्यवस्था, चिया कफी, बस्ने, खाना साना खाजा टाइममा ट्याक्क के छ कसो छ, बिमार खोकी सोकी लागेको छ कि चेकिङ सेकिङ एकदम राम्रो, तपाईँ मेसिनहरू ल्याएर चेक गर्छ, एकदमै फेसिलिटी छ क्या यो हस्पिटलमा। म बसेको थिएँ दुई दिन, एक दिन एक रात दुई दिन भनौँ न, चेक गर्न आएको। अब पछि पहिला चाहिँ अब चेक गरियो, त्यसपछि फेरि अर्को दुई दिन चेक गरेपछि अनि छैन भने त्यसपछि गइयो। यहाँनिर म बसेको थिएँ। नजारा भ्यू फ्रम कुनतान सिटी। यो मन्दिरमा जान लागेको छु म चाहिँ फोटो खिच्नलाई। त्यहाँ मन्दिर जस्तो जाने, अनि त्यो माथि ब्रिजबाट जाने, अनि त्यहाँ गएर फोटो खिच्ने हो। त्यहाँ गाउँ देखिरह होइन। यो टुरिस्टकै एरियाको लागि, टुरिस्ट एरियाकै लागि हो क्या, घुम्नकै लागि बनाएको। फेरि यता नि नजारा लाउँ, पारी पारी जङ्गल, यता यता हेर्नु त, ओ कुनतान लेखेको छ होइन। त्यो पानी जहाज एउटा उताबाट यता आउँदैछ फेरि, ऊ डुङ्गा पानी जहाज त अब यहाँ आउँदैन, यहाँबाट उता तलुर चिम्पडा भन्ने ठाउँमा जानुपर्छ अरे। म चाहिँ ऊ त्यो टावरभन्दा उतापट्टिदेखि हिँड्दै हिँड्दै आएको, यहाँ आइसकेँ। ल हेर्नु यो अब अझै यहाँदेखिको चाहिँ हिँड्दै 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 सर्लक्क फेरि यतापट्टिबाट गएर चाहिँ त्यो मन्दिरमा जाँदैछु म चाहिँ। उयो त्यो मन्दिर जस्तोमा दुईवटा घर भएको ठाउँ, त्यहाँ फोटो खिच्न जाने हो। त्यहाँबाट चाहिँ फर्केर मार्केट छिर्नुपर्छ। धेरै एक्लै छु, घुम्न नि हुँदैन, खाना नि पऱ्यो। ऊ त्यो पर एउटा चोर जस्तो घुम्दैछ, त्यसले यहाँ त फेरि एक्लै दुक्लै छ भने त फेरि याटै गऱ्यो भने बजाइ पनि हाल्नुपर्छ, फेरि ज्यान जोगाउनुपर्छ। त्यो दुई तिनजना छन् भने चाहिँ अब चान्स आएन, एक्लै एउटाले छोयो भने त उसले बजाउनु उसले याटै गर्नु लाग्यो भने आफूले पनि दनक दिइहाल्नुपर्छ, फेरि डराएर चाहिँ हुँदैन फेरि, त्यस्तो हो। ए यतैको लोकल मलेसियन रहेछ क्या हो, काले भए त अलिक छुट्टै हुन्छ। यता पनि ठाउँ ठाउँमा त मोबाइल सोबाइल यस्तो त लगिदिइ पो हाल्छ नि त समातेर हामी भेटाएपछि त, अनि गाह्रो छ नि हो। तर यो टुरिस्ट एरिया भएर त्यति हुँदैन नि यहाँनिर। मेरो त छोडिदिने हो, लग्यो भने यसैले एकै दिन चाहिँ टाउको फुट्ने गरी छोडेर टाप भाग्ने हो म त। जेसुकै होस्, लग्न आयो भने मोबाइल लगोस्, जो पनि लगोस्, तर एकै ट्राइपोड हानिदिने हो, जेसुकै हुन्छ टाप दिने, आफू बस्ने काम गर्ने हो। ल हेर्नु यस्तो छ। पुलिस सुलिस पनि पर चेकिङ सेकिङ गर्दैछन् क्या, गरे नि मतलब भन। अब आफूसँग पर्मिटको डेट सिधा छैन, हेर्ने हो, फोटो खिच्ने हो। यति राम्रो छ हेर्नु। ओहो यो मन्दिरमा गएर फोटो खिच्छु, मन्दिरको छेउमा गएर। त्यो बोट यहाँ चाहिँ पानी सुकेर घटेछ है, हेर्नु त। म्याकडोनल्ड्स केएफसी खाने भने यहाँ छ, यहाँ आउने, यहाँ केएफसी लिने, यहाँ बस्ने, भ्यू हेर्ने, टोक्ने। कुखुराको ब्रोइलर कुखुराको सपेटो केएफसी भनौँ, कति दिन सडेको हुन्छ बाहिर चाहिँ, बाहिर बाहिर चाहिँ केएफसीको त्यो मसला ससला हालेर हल्का चाहिँ उ गरिदिएको हुन्छ, मान्छे लुची लुची हारालुच गरी खान्छन्। ए यहाँ त जान नमिल्ने रहेछ नि त, यो त बन्द रहेछ, यो त पानी जहाज आउनको यो चाहिँ तपाईँ भिजिट गर्ने रहेछ। यो उसमा तपाईँको 45 ऱ्याम 60 ऱ्याम लाग्ने रहेछ, घुमेको चाहिँ टिकट लाग्ने रहेछ। ए अब यो कुनै दिन साथीहरूसँग आइयो भने घुम्नु पनि पर्ला। ल हेर्नु यहाँसम्म आइयो, समुद्रको छेउछेउ घुमेर चाहिँ यस्तो छ यहाँको नजारा चाहिँ। अब जङ्गल साइड हेर्नु, त्यो पर पानी घटेछ यता चाहिँ, समुद्रको एक छेउ हो। उहाँ हेर्नु डुङ्गाहरू कति छन् छन् पर, ऊदेखि नै अलिक घामले मधुरो देखिएछ, बेलुकातिर राम्रो आउला भिडियो। नरिवल हेर्नु कति फले नरिवल, ओह हेर्नु त गाँड, नरिवलको गाँड हेर्नु न यहाँ। फलफुलको त मलेसियामा मतलबै छैन क्या, जङ्गल उता त्यो जङ्गलभरि नै फलफुल छन् क्या, के के हुन् के के। यहाँ मलेसियामा त खाने यो फलफुलको त राजा हो राजा, जङ्गलतिर जाँदा टिप्दै ल्याउँदा खाने हो कि पाकेको बेला त। अब यो नरिवलको पानी भट्ट फुटायो, पानी हुन्छ अनि घट्टङ खाइगयो। नेपालतिर कति चिज हुन्थ्यो होला पानी, नरिवलको पानी भन्छ नि। यहाँ अब हेर्नु यो काम गर्ने मान्छेले खाने हो यहाँ सबै, यो साफसफाइ गर्ने मान्छेले। घामले अलिक डिस्टर्ब आइरहेछ। अब यो खोइ यहाँबाट एकचोटि हेरौँ, गर्मी पनि भयो मलाई। अब फोटो खिच्नु पऱ्यो एक दुईवटा। ल साथी हो, घुम्दै घुम्दै यहाँसम्म आयो होइन। अब भिडियो चाहिँ कस्तो लाग्यो हेरिदिनु होला। अब यस्तै यस्तै छ नजारा। म चाहिँ ऊ पर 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 परबाट हिँड्दै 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 आएको हो। पर त्यो यहाँ पर हेर्नु होला, ऊ त्यो पर टावर देखिएको छ, त्यहाँदेखि हिँड्दै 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 आएको हो। यो भिडियो पनि धेरै लामो होला। यो चाहिँ तपाईँको मलेसियाको कुनतान सिटी, पाहाङ जिल्लाको कुनतान सिटी भन्ने ठाउँको हो होइन। यो चाहिँ समुद्रबाट आएको खोलो भनौँ न, सानो सानो हाम्रोतिर भने त समुद्रै हो नि, अब खोलो हो। अनि त्यसको एक भाग हो होइन। समुद्र चाहिँ अब कुनै दिन गएर म फेरि भिडियो बनाउँछु, साथीहरू लिएर गएर। साथीहरू हामी घुम्न जाने कुरो छ, अनि गइन्छ। अब आजलाई चाहिँ भिडियो यति होइन। अब भिडियो कस्तो लाग्छ हजुरहरूलाई? यतातिर घामले यस्तो आएको छ होइन, घामले अलि डिस्टर्ब गरे भिडियो। ल हेर्नु होला, घुम्दै घुम्दै यहाँसम्म आइयो। फोटो खिच्न कतापट्टि, यतापट्टि ठिक होला। ल है त,